बुधबारका लागि संवैधानिक परिषद बैठक आह्वान, प्रधान न्यायाधीशको नियुक्ति सिफारिस मुख्य कार्यसूची। दुई प्यानल बनाएर निर्वाचनमा उभिएको महासंघ पदाधिकारीमा अञ्जन श्रेष्ठ समर्थित सदस्यको बाहुल्यता, देशको आर्थिक उन्नयनमा हर सम्भव प्रयत्न गर्ने नयाँ अध्यक्ष श्रेष्ठको प्रतिबद्धता। मध्यपूर्व तनाव अन्त्य गर्ने अन्यलताका बीच इरानले बढायो कूटनीतिक सक्रियता। रुसका राष्ट्रपति पुटिनसँग भेट लगत्तै इरानी विदेश मन्त्री बेजिङमा। र बुधबार एकै दिन 5800 रुपियाँले बढ्यो सुनको मूल्य, चाँदी प्रति तोला 5055 रुपियाँमा कारोबार। नमस्कार, एनपी बुलेटिनमा स्वागत छ। अब बुलेटिन विस्तारमा। सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया अघि बढाउन संवैधानिक परिषदको बैठक आह्वान गरिएको छ। संवैधानिक परिषदका अध्यक्ष समेत रहेका प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशनअनुसार परिषद सचिवालयले बिहिबारका लागि बैठक बोलाएको हो। संवैधानिक परिषदको सचिवालयले बुधबार जारी गरेको पत्रअनुसार वैशाख 24 गते बिहिबार अपराह्न 5 बजे प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा बैठक बस्नेछ। बैठकको मुख्य कार्यसूची प्रधान न्यायाधीशको नियुक्ति सिफारिस रहेको छ। बैठकमा सहभागी हुन सभामुख डोलप्रसाद अर्याल, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम, प्रतिनिधि सभा विपक्षी दलका नेता भीष्मराज आङधेम्बे र प्रतिनिधि सभाकी उपसभामुख रुबी कुमारीलाई आमन्त्रित गरिएको छ। नेपाल उद्योग वाणिज्य महासंघको उपाध्यक्षमा प्रबलजङ पाण्डे विजय भएका छन्। अञ्जन श्रेष्ठलाई नेतृत्वमा पुर्याउन सहयोग गरेका पाण्डे एसोसिएटबाट उपाध्यक्षमा विजय भएका हुन्। उनले फरक प्यानलकी ज्योत्सना श्रेष्ठलाई पराजित गरेका हुन्। एक रिपोर्ट।
यस्तै महासंघको वस्तुगत उपाध्यक्षमा नरेशलाल श्रेष्ठ विजयी भएका छन्। हेमराज ढकाल समूहबाट उम्मेदवारी दिएका श्रेष्ठले अर्को उम्मेद्वार शिवप्रसाद घिमिरेलाई 3 मतको अन्तरले पराजित गरेका हुन्। श्रेष्ठले 63 मत पाउँदा घिमिरेले 60 मत पाएका थिए। यसैगरी जिल्ला नगरतर्फ कृष्णप्रसाद शर्मा र दिलसुन्दर श्रेष्ठ विजयी भएका छन्। उनीहरू दुवैजना अञ्जन श्रेष्ठ समर्थित प्यानलका हुन्। महासंघको यस पटकको निर्वाचनमा वरिष्ठ उपाध्यक्षको उम्मेद्वार हेमराज ढकाल र वस्तुगत तर्फको उपाध्यक्षमा पराजित शिवप्रसाद घिमिरे फरक प्यानलसहित चुनावी मैदानमा होमिएका थिए। निवर्तमान अध्यक्ष ढकालले वरिष्ठ उपाध्यक्षका उम्मेद्वार हेमराज प्यानललाई समर्थन गरेका थिए भने घिमिरे प्यानललाई निवर्तमान वरिष्ठ उपाध्यक्ष श्रेष्ठले साथ दिएका थिए। महासंघको विधान अनुसार वरिष्ठ उपाध्यक्ष नै आगामी कार्यकालको लागि अध्यक्ष बन्ने व्यवस्था भए बमोजिम अञ्जन श्रेष्ठ अध्यक्ष बनेका छन्। महासंघको कार्यकारिणी सदस्यमा पनि अञ्जन श्रेष्ठ समर्थित धेरै सदस्य विजयी भएका छन्। नयाँ अध्यक्ष अञ्जन श्रेष्ठले मुलुकको आर्थिक उन्नयनका निम्ति हरसम्भव प्रयत्न गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। महासंघ अध्यक्षको कार्यभार सम्हाल्ने क्रममा उनले उद्यमी व्यवसायीका साथै लगानीको सुरक्षा आफ्नो पहिलो प्राथमिकता भएको बताएका हुन्। निजी क्षेत्र र सरकारबीचको साझेदारी अपरिहार्य रहेको बताउँदै उनले राष्ट्रको समृद्धि आपसी साझेदारीबाटै सम्भव हुने दोहोर्याएका छन्।
वर्षाका कारण दैनिक राजमार्ग अवरुद्ध हुने अवस्था आएपछि सुरक्षा निकायले बुझेर मात्रै यात्रा गर्न अनुरोध गरेको छ। सानो वर्षा मात्रै हुँदा पनि बीपी राजमार्ग अवरुद्ध हुने अवस्था आउँदा बुझेर मात्रै यात्रा गर्न सुरक्षा निकायले आग्रह गरेको हो। एक रिपोर्ट।
जिल्ला सुरक्षा समितिले मंगलबारदेखि राजमार्गमा रातको समयमा भने अनिश्चितकालीन आवागमन बन्द गराइसकेको छ। समितिले वर्षा लगायत जोखिमका कारण साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म अनिश्चितकालीन राजमार्गमा आवागमन बन्द गराएको हो। वर्षाका कारण रोसी खोलामा बाढी आई अस्थायी डाइभर्सन बगाउँदा सडक अवरुद्ध हुने भएकोले रातिको समयमा अनिश्चितकालीन राजमार्ग बन्द गराइएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। मौसमी अवस्था अनुसार पुनः राजमार्गमा आवागमन नियमित गराइनेछ। गत सालको बाढी पहिरोले राजमार्गको चौकी डाँडा, रोसी तथा सिन्धुलीको नेपालथोक क्षेत्रमा 18 किलोमिटर सडक बगाएपछि खोलामै डाइभर्सन निर्माण गरी आवागमन भइरहेको थियो। हाल उक्त क्षेत्रमा थायी सडक निर्माण भइरहेको सडक डिभिजन कार्यालय भक्तपुरले जनाएको छ।
पाकिस्तानका विदेश मन्त्री मोहम्मद इसाहाक डारले अमेरिका र इरानबीच जारी युद्ध अन्त्यका लागि मध्यस्थता प्रयास भइरहेको जानकारी दिएका छन्।
मंगलबार आयोजित एक कार्यक्रममा उनले आफ्ना प्रयासबाट महत्त्वपूर्ण प्रगति हुनेमा विश्वस्त रहेको बताए। राजदूत तथा कूटनीतिक नियोगका सदस्यहरूलाई सम्बोधन गर्दै विदेश मन्त्री डारले पाकिस्तानले युद्धविराम सुरक्षित गर्न र संवादलाई प्राथमिकता दिन दुवै पक्षसँग निरन्तर सम्पर्क गरिरहेको जानकारी दिए। सबै पक्षलाई मान्य हुने गरी शान्तिपूर्ण समाधान खोज्नु नै पाकिस्तानको मुख्य उद्देश्य रहेको उनको भनाइ छ। पश्चिम एसियामा बढ्दो अस्थिरता र विश्व शक्ति सन्तुलनको बदलिदो समीकरणबीच इरानले आफ्नो कूटनीतिक सक्रियता तीव्र बनाएको छ। यसैबीचमा इरानका विदेश मन्त्री अब्बास अराघचीले बेजिङमा चिनिया समकक्षी वाङ यीसँग उच्च स्तरीय भेटवार्ता गरेका छन्। रिपोर्ट।
भेटमा द्विपक्षीय सम्बन्ध विस्तारदेखि क्षेत्रीय सङ्कटसम्मका विषयमा गहन छलफल भएको बताइएको छ। अराघची चिनिया विदेश मन्त्री वाङ यीको निमन्त्रणामा बुधबार बेजिङ पुगेका हुन्। अराघचीको यो भ्रमणलाई तेहरानको सक्रिय कूटनीतिक पहलका रूपमा हेरिएको छ। पश्चिम एसियामा तीव्र बन्दै गएको तनाव र अन्तर्राष्ट्रिय घटनाक्रमलाई ध्यानमा राखेर यो भ्रमण आयोजना गरिएको हो। बेजिङ भ्रमण अघि अराघचीले पाकिस्तान, ओमान र रुसको भ्रमण गरिसकेका छन्। उनको भेटघाटलाई पश्चिम एसियाली तनावबीच समर्थन जुटाउने रणनीतिक प्रयासका रूपमा अर्थ्याइएको छ। रुसको सेन्ट पिटरबर्ग भ्रमणका क्रममा अराघचीले राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेट गरेका थिए। उक्त भेटमा पुटिनले मध्यपूर्वमा चाँडो शान्ति स्थापनाका लागि रुसले आफ्नो तर्फबाट सक्दो पहल गर्ने प्रतिबद्धता व्यक्त गरेको बताइएको छ। भेटमा पुटिनले इरान आफ्ना नागरिकको सार्वभौम सत्ताको पक्षमा साहसिक रूपमा उभिएको भन्दै प्रशंसा गरेका थिए। इरानको कूटनीतिक पहललाई अमेरिकासँग जारी प्रतिस्पर्धाबारे आफ्ना साझेदारसँग सम्बन्ध सुदृढ पार्ने प्रयासको रूपमा हेरिएको छ।
स्थानीय बजारमा उतार चढावपूर्ण रहेको सुनको मूल्य बुधबार एकै दिन 5,800 रुपियाँले बढेको छ। मंगलबार प्रति तोला 2,91,000 रुपियाँमा कारोबार भएको सुनको मूल्य बुधबार प्रति तोला 5,800 रुपियाँले बढेर 2,96,800 रुपियाँमा कारोबार भएको छ। बुधबार चाँदीको भाउ पनि बढेको छ। मंगलबार प्रति तोला 4,880 रुपियाँमा कारोबार भएको चाँदी बुधबार प्रति तोला 175 रुपियाँले बढेर 5,055 रुपियाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति औंस सुनको मूल्य $4,654 तथा चाँदीको मूल्य $76 कायम भएको छ। शेयर बजार परिसूचक नेप्सेमा सामान्य गिरावट आएको छ। बुधबार नेप्से 1.64 अङ्कले घटेर 2,711.22 बिन्दुमा कायम भएको छ। आज शेयर बजारमा 336 कम्पनीका सेयर कारोबार भएका छन्। यीमध्ये 104वटा कम्पनीका सेयर मूल्य बढेका छन् भने 149 कम्पनीका सेयर मूल्यमा गिरावट आएको छ। आज कुल 71,31,557 किता सेयर 3,19,77,67,000 रुपियाँमा किनबेच भएको छ। कारोबार रकम मङ्गलबारको तुलनामा 7%ले कम हो। आज शेयर बजारमा सूचीकृत समूहमध्ये वाणिज्य ब्याङ्क, वित्त, होटल तथा पर्यटन, लगानी, लघुवित्त, म्युचुअल फन्ड, निर्जीवन बिमा तथा अन्य समूहको परिसूचक सकारात्मक रहेका छन्। विकास ब्याङ्क, जलविद्युत, जीवन बिमा, उत्पादन तथा प्रशोधन र व्यापार समूहको परिसूचक ओह्रालो लागेको छ। फरवार्ड माइक्रो फाइनान्स, लघुवित्त तथा वित्तीय संस्था, अप्पर लोहोरे खोला हाइड्रोपावर तथा एनआइसी एसिया ग्रोथ फन्डका लगानीकर्ताले सबैभन्दा बढी कमाएका छन्। सबैभन्दा बढी गुमाउने भयो भने Bhagwati hydropower development company, Narayani development bank तथा एनआइसी एसिया ब्यालेन्स फन्डका लगानीकर्ता रहेका छन्। जाँदा जाँदै प्रमुख बुलेटिन। बुधबारका लागि संवैधानिक परिषद बैठक आह्वान, प्रधान न्यायाधीशको नियुक्ति सिफारिस मुख्य कार्यसूची। दुई प्यानल बनाएर निर्वाचनमा होमिएको महासंघ पदाधिकारीमा अञ्जन श्रेष्ठ समर्थित सदस्यको बाहुल्यता, देशको आर्थिक उन्नयनमा हर सम्भव प्रयत्न गर्ने नयाँ अध्यक्ष श्रेष्ठको प्रतिबद्धता। मध्यपूर्व तनाव अन्त्य गर्ने अन्यलताका बीच इरानले बढायो कूटनीतिक सक्रियता। रुसका राष्ट्रपति पुटिनसँग भेट लगत्तै इरानी विदेश मन्त्री बेजिङमा। र बुधबार एकै दिन 5800 रुपियाँले बढ्यो सुनको मूल्य, चाँदी प्रति तोला 5055 रुपियाँमा कारोबार। एनपी बुलेटिन सकियो, बिदा चाहन्छु, नमस्कार।